संरक्षण सम्वर्धन गर्न जरुरी छ। जबकि हिजोको जेनेरेसनले अथवा हाम्रो पुर्खाहरूले यो संस्कृति सम्वर्धन गर्नु भएन भने हाम्रो आउने भावी पिँढीले आफ्नो पहिचान गुमाउनेछन्, आफ्नो संस्कृति गुमाउनेछन्, इतिहास मात्रै रहनेछ, यस्तो हुने थियो भन्ने कुरा। त्यसकारणले यो कुरालाई हामी सबैले मनन गर्दै हामी यसमा लाग्नुपर्छ र हामी सबैले हाम्रो संस्कृतिलाई बचाउनका निम्ति अभियानका रूपमा लाग्न जरुरी छ। त्यसकारणले जुन यो बडैपुरमा गौरा महोत्सव मनाउनका निम्ति एउटा ठाउँ पनि उपयुक्त रहेको छ र यसका साथसाथै अटवारी मनाउने, तीज मनाउने कुरा र प्रत्येक शनिबार यहाँ हाट बजार बनाउने कुरा यो अत्यन्तै राम्रो छ। किनभने प्रत्येक शनिबार यस क्षेत्रभित्र रहेका अथवा गौरीगंगा नगरपालिकाभित्र रहेका सबै किसानहरूले आफूले उत्पादन गरेको कृषि अथवा तरकारी, गाई, भैँसी, बाख्रा, भेडा लगायत सबै कुराहरू र यस क्षेत्रमा रहेका व्यापारीहरूले पनि आफूसँग भएका विभिन्न खाद्यान्नदेखि लिएर लत्ता कपडादेखि लिएर अन्य कुराको यहाँ चाहिँ सेल लाउनका निम्ति एउटा चाहिँ यहाँको संस्कृति सम्वर्धन गर्नका निम्ति, व्यापार व्यवसायलाई प्रवर्धन गर्नका निम्ति पनि एउटा कोसे ढुङ्गा साबित हुनेछ। र त्यसका साथै प्रत्येक शनिबार हाट बजार लाउने र त्यहाँ आफ्नो हाट बजारमा आफ्नो यस क्षेत्रभित्र रहेका संस्कृतिहरू झल्काउने, देउडा खेल्ने, नाचगान गर्ने, दोहोरी खेल्ने, यहाँको चौधरी संस्कारलाई ल्याउने, राणा संस्कारलाई ल्याउने देखि लिएर हामीभित्र भएको विविधतालाई अथवा हरेक संस्कृतिलाई यहाँ झल्काउने गरी हामी लाग्न सक्यौँ भने पक्कै पनि यस क्षेत्रको संस्कृतिमा, यस क्षेत्रको चाहिँ आर्थिक विकासमा हाम्रो चाहिँ टेवा पुग्नेछ भन्ने कुरा राख्दै यहाँहरू सबै यस बाटोमा लाग्नका निम्ति र यस कार्यमा हामी सबै अग्रसर भएर यो कार्यक्रमलाई सफल पार्नका निम्ति सबैलाई हार्दिक आग्रह र अपिल गर्दै अन्तमा यो गौरा पर्व अत्यन्तै सफल होस्, शान्तिपूर्ण ढङ्गले चलोस्, यो गौरा माताले सबैको इच्छा पुरा गरून् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आयोजक साथीहरूले शान्तिपूर्ण ढङ्गले सफलताका साथ यो कार्यक्रमलाई सफल पार्न सफल हुनुहोस् भन्ने उहाँहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।